Hello friends, welcome back to my YouTube channel है। आज म चाहिँ तपाईलाई यो फाउन्डेसन इन्जिनियरिङको पनि च्याप्टर ल्याटरल अर्थ प्रेसर भन्ने च्याप्टरको चाहिँ न्युमेरिकलहरू गराउँदैछु। भन्नाले पनि अझ यो जुन यही बुकमा जो यसको हाम्रो प्रोफेसर डाक्टर रामकृष्ण पौडेल र रमेश न्युपानेको यो जो बुक छ हैन, यसकै न्युमेरिकलहरू यही न्युमेरिकलहरू नै आउँछ एक्जाममा। यस्तो आउने न्युमेरिकलहरू चाहिँ म चाहिँ एक्सप्लेन गरिदिएछु यो किताबमा भएको न्युमेरिकलहरू जो मैले आफूले पनि गरेर पनि राखेको छु। तर यो न्युमेरिकल गर्नुभन्दा अगाडि म थोरै ल्याटरल अर्थ प्रेसरको बारेमा भन्न चाहन्छु। ल्याटरल अर्थ प्रेसर भन्नाले कस्तो भनेपछि तपाईँको अब के अरे ल्याटरल अर्थ प्रेसर भन्नाले कस्तो भनेपछि जस्तै एउटा कुनै एउटा रिटेनिङ वाल हुन्छ, यतातिर ब्याकफिल हुन्छ, त्योमा चाहिँ अब जस्तै यहाँनिर एउटा कुनै पनि एउटा वाटर यो सोइलको कम्पोनेन्ट भयो, जस्तै म यहाँ गरेँ सोइल कम्पोनेन्ट छ, यहाँदेखि चाहिँ भर्टिकल फोर्स लगाइरहेको हुन्छ, तपाईँलाई थाहा नै छ। जस्तै यो के ओभरबर्डन फोर्स त हुन्छ नि त, ओभरबर्डन फोर्स यहाँनिर लगाइरहेको हुन्छ र ओभरबर्डन फोर्स सहित हाम्रो के पनि लगाइरहेको हुन्छ, जो होरिजेन्टल फोर्स लगाइरहेको हुन्छ हो, यही होरिजेन्टल फोर्सलाई के भन्छन्, ल्याटरल फोर्स भन्छ, ल्याटरल अर्थ प्रेसर, जसले गर्दा चाहिँ ल्याटरल फोर्स लाग्छ। र यो पनि तिन किसिमको छ है। अर्थ प्रेसर पनि एउटा चाहिँ अर्थ प्रेसर एट रेस्ट होइन, एउटा एक्टिभ अर्थ प्रेसर र एउटा प्यासिभ अर्थ प्रेसर। जस्तै म तपाईँलाई अझ बुझ्नको लागि म के भन्छु, ल यतातिर बाटो छ मानौँ है, रोड होइन, यहाँनिर रोड छ र हाम्रो के हो रिटेनिङ वाल हो, यतातिर ब्याकफिल भयो, बुझाउनलाई मात्रै हो। तपाईँले यदि जस्तै अब यहाँनिर सोइल छ, ब्याकफिल छ, यदि यो ब्याकफिलले कुनै पनि प्रेसर दिएन जसले गर्दा र यो जो रिटेनिङ वाल छ यो चाहिँ यस्तो स्ट्रेट नै भइराख्यो, न यतातिर गयो न त यतातिर गयो, यस्तो कन्डिसनमा के हुन्छ यो earth pressure at lateral earth pressure at rest, यसलाई के भन्छ पिआर होइन, आर भनेको रेस्ट भन्न खोजेको। र तपाईँको यहाँ ब्याकफिल भयो, यो रिटेनिङ वाल भयो होइन, यतातिर रोड अथवा कुनै स्ट्रक्चर भयो है। यदि तपाईँको रिटेनिङ वाल ब्याकफिलदेखि अपोजिट साइडतिर झुक्छ, अपोजिट साइडतिर फोर्स लाउँछ, झुक्छ भने चाहिँ यसलाई के भनिन्छ एक्टिभ अर्थ प्रेसर। यसको अगाडिपट्टि मतलब एबाट अगाडि, एबाट एक्टिभ है। र यदि तपाईँको यो यतातिर स्ट्रक्चर छ, रोड छ, बुझ्नको लागि तपाईँको यो के छ रिटेनिङ वाल छ र यसले के भन्छ ब्याकफिलतिर नै यसलाई चाहिँ पुस गर्छ भनेपछि पछाडिपट्टि पुस गर्छ भनेपछि यसलाई के भन्छन् प्यासिभ अर्थ प्रेसर भन्छन्। पीबाट प्यासिभ र सरी पीबाट पछाडि, यसरी बुझ्नु होला है। म यो हल्का नोट गराएको छु। यसमा चाहिँ धेरै अब यसमा पनि धेरै किसिमको फर्मुलाहरू छ, जस्तै एउटा ऱ्यान्काइन्सको छ, कुलमान्सको छ, कोलुमको छ होइन। तर हाम्रो न्युमेरिकल चाहिँ नर्मल्ली ऱ्यान्काइनबाट नै हामी गर्छौँ है। कुलमान र कोलुम्सको चाहिँ खासै इक्जाममा आएको छैन अहिलेसम्म, बाइचान्स कुनै आयो भने पनि म त्यसको पनि एक दुईवटा न्युमेरिकल गराइदिनेछु। र यहाँ कुनै कुनै यो चाहिने कुनै कुराहरू लेखेको छु, हेर्नु होला। अनि तपाईँको ऱ्यान्काइन्सको तपाईँले म के भनिदिन्छु भनेपछि थोरै यहाँ देखाइदिन्छु। एउटा एक्टिभ केस हुन्छ, एउटा हरेकको अब के हुने भयो एक्टिभ केस पनि हुने भयो, प्यासिभ केस पनि भयो। अब एक्टिभ भने के थियो मैले एबाट अगाडितिर जाने, यदि अगाडितिर पुस गर्छ भने त्यो एक्टिभ केस हो। एक्टिभ केसको म तपाईँलाई थोरै ऱ्यान्काइन्सको फर्मुला भनिदिन्छु। यो सिग्मा एच जो छ होइन, स्ट्रेस होइन, होरिजेन्टल होइन, मतलब ल्याटरल भने sigma b tan square 45 degree plus phi by 2 minus 2c tan 45 degree plus phi by 2 है। अब तपाईँको यो फेरि यो जो यो 2c छ यो कोहेसन, अब कसले कसो कोहेसनलेस स्यान्ड हुन्छ, मतलब सोइल मतलब स्यान्ड हुन्छ, कोहेसनलेस भने सोइल भनेको स्यान्ड हो है, स्यान्ड ग्राभलहरू है। यदि त्यस्तोमा चाहिँ यो भ्यालु हुने कुरो भएन होइन, यो 2c हुँदैन, यति मात्रै हुन्छ, यो चाहिँ बुझ्नु होला। यो चाहिँ र यहाँनिर जो माइनस ए मेन झुक्किने भनेको हामीहरू यहाँनिर झुक्किरहेको हुन्छ स्टुडेन्टहरू हामीहरू, यो एक्टिभ अर्थ प्रेसरमा चाहिँ कोहेसनको फोर्स जहिले पनि माइनस हुन्छ है, प्यासिभमा प्लस हुन्छ, एक्टिभमा माइनस हुन्छ होइन। P for passive, P for plus, यो चाहिँ यति बुझ्नु होला है। प्यासिभमा जहिले पनि प्लस हुन्छ, यहाँनिर चाहिँ माइनस हुन्छ, यहाँनिर नझुक्किनु होला। र तपाईँको के छ अनि एउटा हाम्रो फर्मुला के हो सिग्मा 3, यतिखेर चाहिँ सिग्मा एच भनेको चाहिँ सिग्मा 3 भयो, मतलब माइनर स्ट्रेस भयो, किनभनेपछि यतिखेर डिक्रिज भइरहेको हुन्छ यतिखेर चाहिँ। अनि यो चाहिँ के हुने भयो सिग्मा 3, अब फर्मुला के हुने भयो sigma 3 equal to sigma 1 KA minus 2c under root KA है। अब के भनेको इक्वल टु के हुने भयो 1 minus sine phi upon 1 plus sine phi, phi भनेको तपाईँलाई थाहा नै छ इन्टरनल एङ्गल अफ फ्रिक्सन भनेर होइन। यसको फेलर प्लेन के हो 45 degree plus phi by 2 है। यो तपाईँले बुझ्नु होला। यो चाहिने किन चाहिन्छ भने न्युमेरिकल गर्नमा तपाईँले अहिले युज हुन्छ। र तपाईँको प्यासिभको केस छ। प्यासिभ मैले के भनेको थिएँ, ब्याकफिलतिर पुस गर्छ भने त्यो प्यासिभ हो, पछाडितिर पुस गरिरहेछ है। यसको फर्मुला के भयो, सिग्मा बी इक्वल टु होइन sigma S tan square 45 minus phi by 2 plus 2C 45 minus phi by 2 हो है। अब चाहिँ तपाईँले यहाँनिर बुझ्नुभयो है, के अरे अब यहाँनिर जो छ नि यो प्लस, यतिखेर चाहिँ प्यासिभमा चाहिँ यो कोहेसन फोर्स के हुन्छ, जहिले पनि जोडिन्छ, जहिले पनि के गरिन्छ, जोडिन्छ। होइन, जोडिने भएको कारणले गर्दा यसमा चाहिँ अब यसको चाहिँ केपीको भ्यालु के हो, 1 plus sine phi upon 1 minus sine phi होइन। यसको चाहिँ माथि प्लस छ तल नेगेटिभ छ, यो नझुक्किनु होला। र जहिले पनि केपीको भ्यालु चाहिँ यहाँ के के कुराहरू मैले इम्पोर्टेन्ट टिपेको छु, केपीको भ्यालु जहिले पनि 1 भन्दा ठुलो हुन्छ होइन। यदि कोहेसिभ सोइलको तपाईँले हो, यो चाहिँ अलि इक्जाममा आएको छ, एकचोटि घुमाएर पनि सोधेको छ। र तपाईँको के छ भनेपछि कोहेसिभ सोइल होइन, कोहेसिभ सोइल छ भनेपछि अब sigma A equal to sigma B K minus 2C under root K भयो। एउटा कस्तो केस हुन्छ भने जस्तै तपाईँको सुरमा अब कम्प्रेसन र जहाँनिर कम्प्रेसन हुन्छ त्यहाँनिर कम्प्रेसन बढी हुन्छ, त्यहाँनिर टेन्सन कम हुन्छ, र जहाँनिर टेन्सन बढी हुन्छ त्यहाँनिर कम्प्रेसन कम हुन्छ। यो हामीले त थाहा पाएकै छौँ। जस्तै हाम्रो सुरमा जो हुन्छ यो अगाडि होइन माथि सर्फेसमा चाहिँ यहाँनिर के हुन्छ, हाम्रो कम्प्रेसन हुँदैन नि त, किनभने कम्प्रेसन भनेको दाबिएर ओभरबर्डन भएर लाग्ने फोर्स हो। हाम्रो सर्फेस जो सर्फेसको माथि त हाम्रो कुनै ओभरबर्डन हुँदैन होइन नि त। त्यतिखेर हाम्रो के हुन्छ, ओभरबर्डन कम्प्रेसन हुँदैन, मतलब कम्प्रेसन हुँदैन भनेको त्यतिखेर टेन्सन म्याक्सिमम हुन्छ, टेन्सन फोर्स। र हाम्रो के हुन्छ, जब ओभरबर्डन यो हुँदै जान्छ, जब हामी तलतिर आउँदै गर्छौँ के हुन्छ भने त्यतिखेर चाहिँ हाम्रो के हुन्छ, त्यो टेन्सन पनि कम हुँदै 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 आउँछ र एउटा यस्तो कन्डिसन आउँछ क्रिटिकल हाइट, जसमा चाहिँ हाम्रो के हुन्छ, टेन्सन चाहिँ जिरो हुन्छ होइन, टेन्सन जिरो हुन्छ हो। यसलाई के भन्छ, क्रिटिकल हाइट भन्छ है। क्रिटिकल हाइट यसलाई के भन्छ, अझ डेप्थ अफ टेन्सन क्र्याक पनि भन्छ है। क्वेसन थ्योरिटिकल पनि सोध्न सक्छ यो चाहिँ राम्रो, तब त्यो बुझ्नु होला। मैले तपाईँलाई यहाँनिर सल्भ गर्दैछु। जस्तै यो भयो, यो हाम्रो गिभन इक्वेसन भयो, at top Z equal to 0 भनेपछि हाम्रो सिग्मा एचको भ्यालु यो आयो, माइनसले के गर्यो, सोइल is in tension. राम्रो के हुन्छ, Z equal to Z naught sigma H equal to 0। के भनेको थिएँ, सिग्मा एच इक्वल टु के हुन्छ, जिरो हुन्छ। जिरो हुन्छ भनेपछि sigma Z K equal to 2C K हुने भयो होइन। टु सी के अगाडि सुरुमा टपमा चाहिँ जस्तै भन्न खोजेँ टपमा जेड इक्वल टु 0 भयो, सुरुमा हाम्रो के छ यहाँनिर चाहिँ जेडको डेप्थ कति छैन, जिरो हुने भयो। जिरो गर्दा सिग्मा एचको भ्यालु कति आयो, minus 2C under root K भयो होइन। त्यस्तै अब जब जेड चाहिँ जेड नटमा आयो, जेड नटमा आउँदाखेरि के हुन्छ, सिग्मा इक्वल टु ओ हुने भयो, त्यो त हुने नै भयो। त्यो गर्दाखेरि अब हाम्रो यसमा चाहिँ अब तपाईँको यहाँनिर सिग्मा जेड हामीले यहाँनिर जेड not राख्यौँ, जेड राख्दाखेरि चाहिँ यो ओ राख्ने भयो, ओ राख्दा यो पोजिटिभ उतातिर गयो, यहाँनिर sigma Z K equal to 2C K भयो, यहाँदेखि के आयो जेडसी, र जेडसी भनेको 2C upon gamma के आयो। यो भनेको depth of tension crack, critical depth भनेको 2 Z naught 4C upon gamma K भयो होइन। यो भनेको अब tension equal to come no force acting that no need to provide support to hold the soil that is unsupported length होइन। तपाईँको यो कुरा हो, यो ऱ्यान्काइन्सको कुराहरू छ। तपाईँको एकछिन ऱ्यान्काइनको कुराहरू छ। वाल र तपाईँलाई म बुकको के सोल्युसनहरू गराउँछु है। बुकको सोल्युसन म नेक्स्ट भिडियोमा गराउँछु।